Hello, namaste, good evening, and yes, welcome to our show High Five. This is our presenter Renu Basnet. र हामी आउँछौँ हरेक दिन 5 PM onwardsमा। र यस, आज चाहिँ स्याटरडे। स्याटरडे भन्ने बित्तिकै एकदमै स्पेसल डे हुन्छ, because Friday र स्याटरडे चाहिँ हामी गेस्टलाई लिएर आउने गर्छौँ, उहाँसँगको रमाइलो कुराकानी, उहाँहरूको म्युजिकल जर्नीलाई यहाँहरूसँग कनेक्ट गराउँछौँ। सो आज चाहिँ हामी यहाँहरूको फोन कल्सहरू लिन सक्दैनौँ। सो आज चाहिँ हुन्छ नि हामीसँगको रमाइलो कुराकानी यहाँले पनि हेर्न सक्नुहुन्छ। एन्ड यस, आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ सिङ्गर समीर आचार्य अनि सिङ्गर मानस राज होइन। उहाँहरूलाई म welcome गर्न चाहन्छु हाम्रो हाई फाइभको सोमा। Welcome to our show.
Thank you very much र सम्पूर्ण जनता टेलिभिजन हेरिरहनु भएको आदरणीय दर्शकमा अभिवादन गर्न चाहन्छु।
Okay, so welcome.
Thank you, Renu. First, let's have a high five. Okay.
Okay, high five.
म त झुकेछु त,
है।
Okay, so सन्चै हुनुहुन्छ?
यस, जनता टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म समीर आचार्यको नमस्कार। र रमाइलो हुनेछ हामीसँग, होइन, चिप्केरै बस्नुहोस् टेलिभिजनमा।
ओके, सो समीरजी धेरै पछाडि हुन्छ, यहाँ त अस्ट्रेलिया बस्नुहुन्छ होइन, सो धेरै पछाडि नेपाल आउने जाने गर्नुहुन्छ।
हजुर,
सो अहिले आउनुको उद्देश्य चाहिँ यहाँको मेन के रह्यो?
म धेरै पछाडि आउने जाने खास गर्दैन। म 4-5 महिनामा नेपाल र यता भइरहेको छु।
हजुर हजुर, ओके।
मस्ती रहेछ नि होइन।
कति म्युजिकल वर्क्सहरू होइन, कति यताउता कामहरू हुन्छ।
हजुर।
अनि योचोटि चाहिँ 3वटा प्रोजेक्टहरू थियो मेरो, त्यो प्रोजेक्टलाई कम्प्लिट गर्ने तरिकाले नै आएको थिएँ। र पहिलोचोटि पनि सायद हाम्रो म फर्स्ट टाइम आउने बेला पनि जनता टेलिभिजनमा कुराकानी गर्ने मौका पाएको थिएँ। हाम्रो अर्को चाहिँ एउटा त्यो डान्स कम्पिटिसन चलिरहेको थियो, त्यो डान्स कम्पिटिसनको लागि पनि आएको थिएँ म चाहिँ। अनि so yeah, everything is going well.
Okay, so Manasi, यहाँ चाहिँ केसमा व्यस्त हुनुहुन्छ आजभोलि?
म चाहिँ एउटा प्रोजेक्ट आउँदैछ मेरो,
हजुर,
8वटा गीतको एउटा प्रोजेक्ट, भर्खरै न्युज पनि आयो, तपाईँले पनि पढ्नुभयो होला होइन।
पढेँ, म त्यसमा पनि म जान्छु नि होइन, तै पनि खुलाइदिइहाल्नुहोस्।
त्यही प्रोजेक्टको लागि गीतहरू गर्दैछु।
हजुर,
नेक्स्ट विक दुईवटा गीतको भिडियो पनि हामी सुट गर्दैछौँ।
हजुर हजुर,
वेदरले साथ दियो भने भगवान् प्लिज इन्द्रजी पानी नपारिदिनुहोस् होइन।
डेफिनेटली। हजुर,
अनि त्यसपछि त्यही हो अहिले चाहिँ। अनि अरू सिङ्गरहरूको लागि पनि एउटा दुईवटा गीतहरू भइरहेछ, अलिअलि मुभीहरूको लागि कुरा भइरहेछ। यस्तै यस्तै अब म्युजिकमै छु म त अहिले।
ओके।
1.5-2 वर्ष, 1.5 वर्ष जति भयो टोटली।
सो यहाँले चाहिँ मानस राज भनेर चाहिँ आफूलाई चिनाउनु भएको छ होइन, सो यहाँको कास्ट चाहिँ यहाँलाई रिभिल गर्नु भएको छैन, मैले धेरै इन्टरभ्यूहरूमा पनि हेरेको थिएँ होइन, सो के होला खास त्यो कारण चाहिँ?
धेरै हेरेँ भन्नुभयो, तपाईँले हेर्नु भएन छ, जुनमा चाहिँ मैले गरेको थिएँ त्यो हेर्नु भएको छैन। किनभने मैले एउटा उसमा मैले भनेको छु, मलाई सोध्नु भएको थियो होइन, मेरो थर चाहिँ धेरैले त्यो चासो छ कि होइन, सबैले सोध्नुहुन्छ, कोहीले सोध्नुहुन्छ, कोहीले सोध्न अप्ठ्यारो मान्नुहुन्छ होइन।
ओके, सो हजुर,
मेरो थर चाहिँ बोहरा हो, बोहरा, पोखरा होइन नि फेरि।
ए ओके, हजुर, ओके,
कतिपयले चाहिँ बोहरा भन्दैन पोखरा भनेर तनावमा कस्तो कास्ट कस्तो थर हो भन्नुहुन्छ कि बोहरा।
हजुर,
यो चाहिँ अब किन नराखे भनेर सोध्नुहुन्छ, मलाई थाहा छ, म पहिल्यै आन्सर दिन्छु है। किन भन्दाखेरि जब गीत लेख्न थालेँ, स्कुल पढ्दाखेरि, कलेजमा गएपछि गीत रेकर्ड हुन थाल्यो। मोहन भूषाल दाइले गर्नुभएको छ भन्दा पहिला म आज उहाँलाई यहीँबाट thank you very much, I miss you भन्न चाहन्छु। अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले धेरै कुरा सिकाउनु भयो मलाई र म आज यहाँ छु जस्तो लाग्छ। गीत लेख्ने क्रममा उहाँको लास्ट एल्बम, उहाँ अमेरिका जानुभन्दा अगाडि चाहिँ अवधि भन्ने एल्बम आएको थियो।
हजुर हजुर,
उहाँसँग म गिटार सिक्दै थिएँ त्यो बेलामा, यो
ओके, हजुर,
63-64 सालतिर कुरा हो। अनि गिटार सिक्दै थिएँ, गीत म लेख्थेँ, कविता लेख्थेँ पहिला। उहाँले अनि गाउनुभयो मेरो गीत, 4वटा गीत छ त्यसमा। अनि कभरमा, त्यो बेलामा कभरमा होइन राख्ने बेलामा चाहिँ मलाई सोध्नुभयो क्या, तिम्रो नाम चाहिँ अलिकति केही गर्नु पर्ला भन्नुभयो क्या। के गर्नु दाइ भने मैले चाहिँ मानस राज बोहरा राख्दाखेरि चाहिँ लामो अलिकति कस्तो कस्तो अडबाङ्गे जस्तो लाग्यो मलाई चाहिँ।
ओके,
यो बोहरा काट्दाखेरि मानस राज सुपर सुनिन्छ, के गर्ने?
ओके, हजुर,
फोन गर्नुभएको थियो क्या त्यो कभर त्यो डिजाइन गर्दाखेरि लास्टमा मलाई यस्तो लाग्यो, यसो सोचेँ एकछिन, हो है मानस राज क्या स्विट सुनिन्छ, डन दाइ भनेर त्यो बेलादेखि उहाँले नै त्यो काटिदिनु भएको चाहिँ।
ओके। सो समीरजी, यहाँ चाहिँ हुन्छ नि अब सिङ्गर, गुड सिङ्गर हुनुहुन्छ, प्लस गुड लुकिङ पनि हुनुहुन्छ होइन, सो मोडलिङ पनि गर्नु भएको छ आफ्नो प्रिभियस म्युजिक भिडियोमा।
Thank you.
सो यहाँको इन्ट्रेस्ट हो कि अथवा के प्यासन?
होइन, मोडलिङ भने चाहिँ आफू कस्तो देखिँदो रहेछु त भनेर विचार गरे है सबै कुरा होइन।
ओके, सो त्यसमा फिट चाहिँ हजुर,
अनि तर म वर्स नै देखिएको छु त्यसमा, एज I know है।
होइन एकदम राम्रो देखिनु भएको छ। हजुर,
अनि सो म बेसिकली सिङ्गिङ र कम्पोजिङ नै गर्छु होइन। अनि अब सिङ्गिङ भने चाहिँ अब Like I'm not full time singer, full time singer भनेर पनि साध्य छैन होइन।
अह
So by profession I do something else, अनि by passion I do singing.
okay, हजुर। अह अह
अनि वर्षमा 3टा 4वटा अपडेटहरू गरिरहेको हुन्छु होइन।
हजुर।
अनि सो त्यो सबैसँग एउटा होल नेपालसँग नजिक बस्ने पनि त्यो गीतको माध्यमबाट हुन्छ, अनि बेला बेलामा तपाईँहरूसँग नजिक बस्ने पनि गीतको माध्यमबाट हुन्छ होइन।
ओके, सो भनेपछि यहाँ चाहिँ सिङ्गिङ बाहेक अरू केही प्रोफेसनमा पनि इन्भल्भ छु भन्नुभयो होइन?
अफकोर्स म किनभने it's been really long time I'm staying in Australia, like 11 वर्ष भयो।
सो हजुर। अह
म अब पर्मानेन्टली उतै बसिरहेको छु अहिलेसम्म योजना चाहिँ होइन।
हजुर।
अनि सो सिङ्गिङ भने अब हामी अरू अरू पनि मेरो साथीहरू हुनुहुन्छ, like for the passion, like we don't really accept the like expect the money from the singing क्या, त्यो टाइपको हुन्छ नि।
हजुर, ओके। सो यहाँ चाहिँ कुन प्रोफेसनमा इन्भल्भ हुनुभएको छ?
म चाहिँ हामी बिजनेस गर्छौँ त्यहाँ चाहिँ, हामी अल्कोहल बिजनेसतिर गर्छौँ।
ओके, अह ओके।
या
सो मानसी, यहाँ चाहिँ हुन्छ नि लिरिसिस्ट पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, थिएटर आर्टिस्ट पनि हुनुहुन्छ होइन? सो तिनवटामा चाहिँ आफूलाई चाहिँ कुनमा एकदमै बढी फिट भएको हुन्छ नि, आफूलाई चाहिँ पर्फेक्ट चाहिँ केसमा पाउनुहुन्छ यहाँले?
यसरी सोद्धाखेरि चाहिँ गाह्रो पर्छ, किनभने यो 5वटा औँला छ हातमा होइन, यो मध्ये सबभन्दा बेस्ट कुन हो भनेर सोध्यो भने अब गाह्रो हुन्छ।
अह हजुर। अह
बेस्ट यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ होइन। मेरो हिसाबले चाहिँ एज एन आर्टिस्ट म आर्टिस्ट हो कि, बच्चादेखि नै सानो बेलामा कविताहरू लेख्थेँ, इन्ट्रेस्ट थियो, नाच्न मन लाग्थ्यो होइन।
अह
एसएलसी सक्नुभन्दा अगाडि कोठाभित्र नाच्थेँ होइन। एसएलसी सकेपछि एउटा फर्स्ट प्रोग्राममा नाचेको हो, कसैलाई थाहा थिएन त्यो बेलासम्म नाच्छु भनेर।
हजुर।
त्यसपछि थिएटरमा एक्टिङमा मलाई इन्ट्रेस्ट थियो, खोज्दै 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 बल्ल बल्ल नाचघरमा सिकेको मैले त्यो बेलामा वीरेन्द्र हमाल सरसँग, त्यसपछि प्रभाकर देव शर्मा हुनुहुन्थ्यो होइन, उहाँहरूले सिकाउनु भएको त्यो बेलामा।
अह हजुर हजुर
खोज्दा खोज्दा त्यो बेलामा द्वन्द्वकाल थियो, फेरि बन्द थियो। मैले कति वर्ष वेट गरेर सिकेको क्या त्यो चाहिँ, 3-4 वर्ष वेट गर्नु पऱ्यो त्यो, फेरि त्यहाँ रिस्टार्ट हुनलाई त्यो बेलामा बन्द थियो।
हजुर।
त्यसपछि सिक्ने क्रम यसरी नै जारी रह्यो। गीत गाउनमा पनि बच्चैदेखि गाउनु मन लाग्थ्यो। त्यो बेलामा मोहन दाईहरूसँग सङ्गत भयो, मोहन भूषाल दाईसँग, उहाँले गिटार बजाउन सिकाइदिनु भयो। त्यसपछि कम्पोज गर्न थालेँ। त्यसपछि सनु पौडेल दाईसँग सङ्गत भयो एज ए लिरिसिस्ट है। त्यो बेलामा चाहिँ गीत लेख्थेँ, उहाँहरूलाई देखाउँथेँ, उहाँहरूले गाउनुहुन्थ्यो होइन, त्यो एकदम ह्याप्पी फिल हुन्थ्यो।
हजुर हजुर। अह
गीत गाउनु मन लाग्थ्यो, तर मलाई डर लाग्थ्यो कि कस्तो खतरा खतरा गाउने सिङ्गरहरूसँग सङ्गत छ, मैले गाउँदाखेरि त के होला त्यस्तो।
हजुर
अनि सिक्न गएँ म, नाचघरमै सिकेको भोकल क्लास पहिला 65 सालमा यो चाहिँ। अनि 66 सालमा चन्दन श्रेष्ठ गुरुसँग सिकेँ एक वर्ष, 66-67 सालमा एक वर्ष थियो।
हजुर।
अलिकति भक्तपुरदेखि आउजाउ गर्न गाह्रो पनि भयो होइन, छोडिदिएँ।
अह
अनि आफूले गिटार बजायो, कम्पोज गर्यो, आफै गायो आफ्नो सेल्फ। त्यसपछि एउटा बेसिक कुराहरू सिकेँ त्यति बेला।
अह
त्यसपछि 68 सालमा पहिलो गीत रेकर्ड गरेँ मैले।
ओके।
अनि 68 सालको गीत त्यो रेकर्ड कस्तो थियो अब तपाईँलाई मैले सुनाएँ भने तपाईँ कान थुन्नुहुन्छ अहिले।
सो प्लिज होइन, सुनौँ न होइन, समीरजी के भन्नुहुन्छ, सुन्न चाहनुहुन्छ?
कान थुन्ने होइन, कान खोलेर सुन्छु बल्ल बल्ल हो त।
हामी कान थुनेर भए पनि सुन्छौँ यहाँको गीत छोटो छ।
अफकोर्स
कुन गीत सुनाउने मैले अब बर्बाद भयो त?
अब यहाँलाई हुन्छ नि अहिले यति लाइभ फाइभको सेटमा कुन गीत गाउन मन लाग्यो?
अहिले त मलाई भाइरल भइदियो बाहेक अरू कुनै गीत गाउनै मन छैन काहीँ पनि अहिले।
ओके, सो सुनौँ न त भाइरललाई अब।
किनभने
किप गोइङ हो त।
अह
केही समयपछि अब अरू गीतहरू पनि आउँछन् होइन।
हजुर
अहिलेसम्मलाई चाहिँ मलाई अब एउटा एक हिसाबले परिचय दिएको, परिचय पहिला पनि थियो एज अ लिरिसिस्ट, हिट गीतहरू छ, एज अ कम्पोजर पनि हिट गीत छ, तर नचिनिरहेको अवस्था अहिले भर्खरै ए तपाईँको गीत रहेछ त्यो हुन्छ नि, त्यो टाइपको भएर चाहिँ मलाई फ्रन्ट लाइनमा ल्याउने र मलाई चिनाउने मानस राज भनेको चाहिँ होइन भाइरल भइदियो हो।
अह हजुर हजुर। भाइरल भइदियो। हजुर, ओके।
त्यो हिसाबले चाहिँ यो गीत चाहिँ मजा आउँछ, रमाइलो लाग्छ, तर डर लाग्छ सबैले हेर्नु भएको छ अहिले।
सो एकचोटि सुनौँ होइन, त्यस पछाडि हामी आमिरजीको समीरजीकोतिर पनि लाग्नेछौँ।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
वाउ, एकदमै राम्रो गीत, एकदमै राम्रो स्वर छ होइन।
Thank you very much.
सो समीरजी, यहाँको फादर चाहिँ अलरेडी हुन्छ नि फोक सङको नै एकदमै PhD holder हुनुहुन्छ होइन।
Yes
so उहाँले अलरेडी एउटा नाम छुट्टै छ उहाँको होइन, डाक्टर
Oh
yes yes.
Govind Acharya.
So you must be a very proud son होइन, एकदमै।
हो, like I feel like yeah, ब्लडबाटै आएको टाइपको हुन्छ नि।
Yes. Okay, so हुन्छ music is in my blood भनेर त्यसरी आएको हो कि अथवा यहाँको हुन्छ नि सानोमा चाहिँ म डक्टर बन्छु, म पाइलट बन्छु भने कतिको त्यस्तो इन्ट्रेस्ट पनि हुन्छ नि होइन, सो सिधै अब यसमा जम्प गर्नुभयो।
हो, exactly, true, very true. होइन, मलाई केही पनि थिएन त्यस्तो खालको, केही खालको त्यस्तो थिएन। लाइक र पढाइमा पनि सबभन्दा लास्ट बेन्चेस मान्छे हो म चाहिँ।
ओके,
वा
अनि
लास्ट बेन्च। ओके,
एकदम हार्डली पास भन्दा कहिले नि भएन, होइन होइन हो भने हार्डली पास भएँ होइन।
होइन होला त्यो त, कसरी
अनि तर म्युजिक चाहिँ कहिलेबाट थाहा छ भनेपछि जहिलेबाट म हावालाई, वेदर अनि त्यसपछि मान्छेलाई बोलीलाई फिल गर्नु सक्ने भएँ, त्यहिलेबाट थाहा छ।
चिट चोरेर पास हुनुभयो कि? हजुर, हजुर,
किनभने मेरो घरमा मादल बज्ने, हार्मोनियम बज्ने भइ नै राख्थ्यो होइन, त्यो टाइप अफ ज्यामिङ अप भइ नै राख्थ्यो।
हजुर,
सो त्यसपछि continue, keep on continue, like बच्चादेखि नै गीत गाएको हो।
हजुर,
अनि आएर चाहिँ 54-55 सालमा चाहिँ रेकर्ड गरेको फर्स्ट सङ चाहिँ म्युजिक नेपालमा।
हजुर,
अनि त्यसपछि चाहिँ पढाइ सक्ने बेलासम्म पनि खास एक्टिभ म्युजिकमा थिएन। अनि उता बाहिर हिँडिसकेपछि चाहिँ बल्ल अब मेरो पालो है त, just go for the another generation टाइपको होइन, अनि सुरु गरेको उताबाट।
ओके, सो हजुर, सो यहाँहरूले चाहिँ अब त्यो ट्रेन्ड नै क्रिएट गर्नुभयो होइन, युथलाई एकदमै टार्गेट गरेर यस्तो।
यस।
यो कुरा म जोड्छु ल एउटा कुरा, ड्याडको कुरा भएर मलाई जोड्न म यो छुटाउनु चाहन्न क्या।
हजुर हजुर, जोड्नु। ओके,
बुवाको मेरो पनि किस्सा छ कि, मेरो बुवा पनि सिङ्गर हो, उहाँ पनि लोक होइन दोहोरी दुईवटा एल्बम गर्नुभएको छ होइन।
ए हजुर, सुनाउनुहोस् न। हजुर हजुर, ओके, हजुर,
त्यो भनेको मेरो पनि रगतमा ब्लडमा छ नि म्युजिक छ भन्न खोजेको
ब्लड छ होइन, दुवैजनाको music is in my blood होइन, so that's why you are here होइन, बोथ होइन।
मेरो AB positive, my own AB positive है।
ओके, सो एकदमै रमाइलो कुराकानी भइरहेको छ र भर्खरै मात्रै हामीले भाइरल भइदियो सुन्यौँ होइन। सो म चाहिँ फर्स्टमा समीरजीलाई नै सोध्न चाहन्छु, कस्तो लाग्यो मानसीको यो गीत यहाँलाई?
मानसिकको चाहिँ अब गीतहरू पहिला पनि सुनेको कम्पोजहरू होइन, लाइक it's like जे गर्नुहुन्छ एकदम हार्टबाट गर्नुहुन्छ टाइपको होइन।
हजुर, ओके, हजुर,
इभन उहाँको लिरिक्समा पनि त्यत्तिकै पावर छ। अब पावर त हामीले पारी त्यो डाँडाबाट देखिहाल्यौँ। अनि त्यसपछि आएर अनि लेटेस्ट आएको सङ माया माया होइन, त्यसमा गरेको मेहनत देख्यौँ।
ओके, हजुर,
अनि त्यसपछि अब उहाँको यो छँदैछ होइन। अनि सो अब हामी चाहिँ this is the very first time होइन we see each other, तर हामी फेसबुकमा कनेक्ट चाहिँ थियौँ पहिलादेखि नै।
हजुर, ओके, हजुर,
अनि जे होस्, अब कतिपय कुराहरू उहाँको चाहिँ एकदम धेरै गीतहरू हुन्छ तर उहाँले गर्नुभएको भन्ने पनि थाहा हुँदैन त्यो अवस्थामा, त्यस्तो पनि हुन्छ, ए ला यो तपाईँले गर्नुभएको भन्ने हुन्छ होइन।
हजुर,
For me he is a really good composer and a really good singer.
Okay.
यो
So Manasi, एउटा सिङ्गरबाट हुन्छ नि एउटा कम्प्लिमेन्ट पाउँदाखेरि कस्तो फिल भइरहेको छ?
Thank you very much. एकदम यस्तो छ एक्चुली एकदम खुसी लाग्यो होइन। एकदमै उहाँको गीत मैले हेरिरहेको हुन्छु, मैले भनेँ होइन,
हजुर,
हजुर,
जस्तै हाम्रो अघि कुरा हुँदा नि मैले भनेको छु के के कुराहरू कनेक्सन पहिला जस्तो छैन।
हजुर,
पहिला जस्तो भनौँ न, केही दशक एक दशक अगाडि मात्रै भनौँ न, 10 वर्ष अगाडितिर भयो भने चाहिँ टिभीमा हेर्नुपर्ने त्यो बाध्यता, त्यो रेडियोमै सुन्नुपर्ने बाध्यता,
एक्ज्याक्टली, ट्रु, भेरी ट्रु हो त,
ओके, हजुर,
जहिले बज्छ त्यसले सुन्नुपर्ने बाध्यता, जहिले भिडियो बज्छ त्यसले हेर्नुपर्ने बाध्यता थियो। तर अब अहिले चाहिँ इन्टरनेटले गर्दा होइन, फेसबुकले गर्दा, युट्युबले गर्दा धेरै कुराहरू चाहिँ सजिलो भएको छ।
हजुर,
मलाई जहिले मन लाग्यो त्यसले मलाई हेर्नु पाउँछु म
हो,
ओके, सो यहाँ चाहिँ अब लिरिसिस्ट हुनुहुन्छ होइन, सो पारी त्यो डाँडामा चाहिँ एकदमै चर्चामा आयो होइन, सो त्यो गीत स्टिल अहिलेसम्म पनि एकदमै चर्चामै छ, हिट नै छ, इभन अब पिकनिकदेखि लिएर पार्टिजहरूमा बज्ने गर्छ।
होइन।
तर त्यस्तो चर्चा भएको गीतमा पनि यहाँ चाहिँ अलिकति चर्चामा आउनु भएन थियो बेला होइन, सो त्यो कुरालाई चाहिँ यहाँले कसरी क्यारी गर्नुहुन्छ?
यस्तो हुन्छ अब यो रुल हो खासमा संसारभरि हेर्नुहोस् होइन, यो भनेको चाहिँ फ्रन्टमा जो हुन्छ त्यो मात्रै याद हुने हो, यसमा अब चित्त दुखाएर पाइँदैन केही पनि।
हजुर, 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 हजुर,
मैले रियलाइज गरेको खास चाहिँ सुरुमा त अलिकति नमजा लाग्यो होइन, तर हेर्नु न अब जस्तै फिल्ममा हेर्नु, हिरोको फिल्म भनेर नाम लिन्छ
एक्ज्याक्टली ट्रु कुरा।
हजुर,
होइन एउटा नायकको, तर उसले कति मिहिनेत गरेको हुन्छ, त्योभन्दा बढी कति मिहिनेत त डिरेक्टरले गरेको हुन्छ नि त वर्षौँ स्टोरीमा हो त, त्यो पनि हो।
चाउचाउको पनि खोल नै बिक्ने हो क्या धेरै है।
त्यो हिसाबले चाहिँ फ्रन्टमा जो हुन्छ उसैलाई याद गर्ने हो। अब इङ्ग्लिस सङमा हेर्नु हामी सिङ्गरको मात्रै नाम याद गर्छौँ,
हजुर
भेरी ट्रु.
लिरिसिस्टको धेरै कम।
हो हो हो,
हजुर
त्यसपछि अब हिन्दीमा त्यही हो, नेपालीमा म पनि त्यसमै परेको हो होइन।
हजुर
सुरुमा अब तैपनि के एक्सपेक्टेसन हुन्छ भने केही गीत चल्दाखेरि चाहिँ मेरो गीत हो होइन, कमसेकम मेरो भन्दा थाहा पाइदिए हुन्थ्यो, याद गरिदिए हुन्थ्यो, त्यो चाहिँ हुँदो रहेछ।
हजुर ओके हजुर
त्यो नहुँदाखेरि चाहिँ कता कता मन दुख्दो रहेछ होइन, नमजा आउँदो रहेछ।
हजुर
त्यसपछि अब जो टिममा भएको टिम मेम्बर भनौँ न, उहाँहरूले पनि अलिकति भनिदिँदाखेरि राम्रो हुन्थ्यो, तर नभनिदिने लुकाउनु खोज्ने टाइपको कति हुँदो रहेछ क्या हुन्छ है।
हजुर हजुर ओके
यो यावत कुराहरू नगरौँ होइन, त्यो सकेसम्म अब आफै अगाडि आउनुपर्ने सबलाई, भोलि मलाई पनि त्यस्तो हुन्छ कि होइन,
ओके ओके
भेरी ट्रु.
तर I will try है त्यस्तो नहोस्।
हो हो,
त्यो हिसाबले चाहिँ एकदमै नमजा चाहिँ लाग्यो। अब त्यसपछि त्यसले चाहिँ फेरि आज मलाई बनायो क्या खास चाहिँ।
हजुर। सो समीरजी, यहाँको चाहिँ छ नि चट्ट सलाम होइन, सो दुनियाँ बेग्लै छ, एउटा छुट्टै क्रेज नै क्रिएट गर्यो होइन नेपाली म्युजिक इन्डस्ट्रीमा।
यप यप।
सो स्टिल हिट सङ्ग्सहरू धेरै गाउनुभएको छ, त्यो सङ चाहिँ यहाँको एउटा कमब्याक जस्तो पनि भयो होइन। सो त्यो एकचोटि कमब्याक एकदम हिट सङ दिएर भइसकेपछि त्यो पछाडिको अरू गीतहरू चाहिँ त्यही लेभलमा मेन्टेन गर्न कतिको गाह्रो हुन्छ?
अब त्यो सबभन्दा गाह्रो त्यही नै हुन्छ, सबभन्दा त्यही नै गाह्रो हुन्छ।
हजुर
अन्त अब दुनियाँ बेग्लै आइसकेपछि अनि अब I was like thinking अब के गरौँ के गरौँ के गरौँ के गरौँ टाइप भएको थियो।
हजुर
किनभने त्यो त्यस बेलामा हामीले एउटा डान्स कम्पिटिसन गरेको थियौँ, अनलाइन डान्स कम्पिटिसन, र त्यो चाहिँ मैले नै सुरुवात गरेको अनलाइन डान्स कम्पिटिसन नेपालमा फर्स्ट टाइम हामीले सुरुवात गरेको होइन।
हजुर हजुर हजुर
अनि अब त्यो भइसकेपछि त्यो एक प्रकारको त्यो क्रेज, किनभने लाइक त्यस बेलामा अब प्रमोसन भने पनि अब खास केही पनि यस्तो स्ट्रङ प्रमोसन थिएन। अनलाइन डान्स कम्पिटिसन भनेर हामी उतैबाट एउटा टिम बनाएर गराएको थियौँ। अब गीत चाहिँ वन्डरफुल सङ भयो, राम्रो भयो होइन। अब सेकेन्ड गीत के गर्ने त भनेर एकदम टर्चर हानिरहेको बेलामा अनि त्यसपछि यो चट्ट सलाम छ भन्ने चाहिँ यो हुकले चाहिँ क्याच गरेको थियो मलाई चाहिँ होइन।
हजुर हजुर
यो हुकलाई चाहिँ मैले 2012मा बनाएको, त्यो गीतभन्दा धेरै अगाडि मेकिङ भएको होइन। अनि 2012मा गएको हुकलाई चाहिँ मैले दुनियाँ बेग्लै छ पछिको गीत गराउँछु भनेर त्यसपछि चाहिँ गरेँ।
हजुर
अनि यसलाई चाहिँ मैले के सोचेँ भन्दा सम्पूर्ण कुराहरू यो चाहिँ हाम्रो नर्मल नेपाली भाषामा थियो होइन, यसलाई चाहिँ लाइक फ्युजनिक भाषा गराउँछु, किनभने देउडा भाषाहरूको एकदम मिठो हुन्छ क्या, त्यो भाषा त्यो बोल्ने तरिकाहरू मिठो हुन्छ होइन।
हजुर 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 एकदमै
अनि त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले देउडा भाषामा चेन्ज गऱ्यौँ होइन, एकजना साथीको हेल्प लिएर देउडा भाषामा चेन्ज गऱ्यौँ र मोहित मुनालले कम्पोज एरेन्ज गर्नुभयो, मेरो आफ्नै लिरिक्स हो, मेरो आफ्नै कम्पोज हो। र गीत गरिसकेपछि टिकाएर मैले गाइसकेपछि राम्रो भयो गीत होइन, लाइक अब डाँडा काँडा पुगेछ गीत, मैले फिल गरेँ है, चारैतिर बजेछ।
हजुर
अनि सो अब के गर्ने भन्ने कुरा चाहिँ च्यालेन्ज। अब एज you know मैले घिनघिन बज्यो मादल भन्ने द नेक्स्टसँग गरेँ सिडनीमा होइन। अनि त्यो ठ्याक्कै त्यो लेभल मेन्टेन गर्नलाई चाहिँ it's really hard, because त्यो मान्छेले चाहिँ एक्सपेक्ट गरिराखेको हुन्छ कि अर्को पनि के के आउँछ, what next भन्ने कुरा होइन।
हजुर
हो,
हजुर ओके। सो यहाँ चाहिँ क्वालिटीलाई बढी प्रायोरिटी दिनुहुन्छ कि क्वान्टिटीमा विश्वास राख्नुहुन्छ?
नो, भेरी ट्रु क्वालिटी नै हो, भेरी ट्रु क्वालिटी नै हो।
क्वालिटी नै। ओके।
या
सो हाम्रो मानसी चाहिँ के सेलेक्टिभ, कतिको सेलेक्टिभ हुनुहुन्छ गीतहरूमा?
म एकदमै छु,
ओके
किनभने मलाई त्यो हुन्छ भने म आफै लेख्ने भएर र आफै पनि कम्पोज गर्ने भएर मलाई चाहिँ त्यो कुरामा चाहिँ धेरै म एकदमै मिहिनेत गर्छु।
हजुर
एउटा गीतलाई कहिलेकाहीँ अब यस्तो कुरा छ होइन, कुनै गीत 3 वर्ष लागेको छ गीत बन्नलाई, माया माया जस्तै भनौँ न, म आज भन्दा धेरै ठाउँ भनेको छु, तैपनि एकचोटि फेरि भन्छु,
हजुर ओके बेस्ट गर्ने तर एउटा गर्नेमा विश्वास राख्नुहुन्छ।
स्थायी बन्यो त्यो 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 हिसाबको अन्तरा बन्नु 2 वर्ष लाग्यो, आउँदै आउँदैन त, ट्राई त गर्ने हो होइन, आफूलाई यो भयो भन्ने फिलै भएन क्या।
हजुर हजुर
अनि त्यो पनि भयो, त्यो पनि के पुगेको छैन के पुगेको छैन भयो क्या यसमा। अनि त्यो माया माया भन्ने त लास्टमा थपेको, जुन चिजले गीतलाई चिनायो होइन, त्यो माया माया भन्ने
हजुर
जुन चिजमा गीतको माया बस्यो हो।
त्यो बस्यो, त्यो त सबभन्दा लास्टमा एड भएको गीत हो, चिज हो त्यो।
ओके हजुर
त्यो भएर चाहिँ एकदमै एउटा अर्को गीत छ अब आउने प्रोजेक्टमा छ, त्यो 4 चरणमा कम्प्लिट भएको छ एउटा गीत, स्थायी अन्तरा सिद्धियो, त्यसपछि एउटा चिज थपियो होइन, फेरि चित्त बुझेन, फेरि अर्को लास्टमा एन्डिङमा केही थपियो। यसरी म चाहिँ एकदमै लिरिक्स पनि अलिकति आफैले लेख्ने भएर चाहिँ मलाई त्यो सजिलो भएको खास चाहिँ। अनि यदि मैले अरूलाई भनिराख्नु पर्ने भयो भने चाहिँ होइन, उहाँहरूको टाइम दिनु पर्थ्यो, उहाँहरूको दिमाग मैले सोचेको जस्तो उहाँले सोच्नुहुन्छ हुन्न, मलाई चित्त नबुझेको कुरा उहाँलाई चित्त बुझ्छ, फेरि कहिले तपाईँलाई चित्त नबुझेको कुरा मलाई चित्त बुझ्न सक्छ होइन, मलाई चित्त बुझेको कुरा तपाईँले चित्त नबुझ्न सक्छ,
हजुर हजुर डेफिनेटली। अब सोच
एक्ज्याक्टली,
भनेपछि
अनुसारको मान्छेको
भेरी ट्रु. हो
आफ्नो आफ्नो हुन्छ नि।
हजुर
त, हो त।
त्यो हिसाबले चाहिँ म टाइम एकदमै मलाई चाहिँ कहिलेकाहीँ चाहिँ फेरि एक चाँडै पनि हुन्छ कुनै कुनै चिजहरू।
डेफिनेटली। ओके सो अब चाहिँ हामी समीरजीको एउटा सुमधुर स्वरमा एउटा गीत सुन्छौँ होइन। सो कुन गीत सुनाउनुहुन्छ हामीलाई?
स्योर। अब मैले चाहिँ नयाँ गीत सुनाउँछु।
ओके
अब बजिरहेको गीत त सुनि सुनि कान पाक्ने भइसक्यो होला सायद है।
हजुर
हाम्रो राजेन्द्र भट्टको र mister
Mister RJ, mister RJ
RJ र हाम्रो सन्तोष भाइको उनीहरूले दुइटैले कम्बाइन कम्पोज प्लस लिरिक्स गरेको गीत छ।
हजुर।
सन्तोष भने
अर्को एकजना सन्तोष केसी भन्ने पनि हुनुहुन्छ हो।
ए
अनि मैले र विद्या तिवारीले गाएको छौँ यो गीत चाहिँ।
हजुर।
So it's on the right on the way. म त्यो विषय नजर है त।
ओके।
ओके, मैले प्रोमो हालिसकेको छ मार्केटमा है। सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु र
अरे
ओहो।
ए
यो जुनी तिम्रै हो जे भए नि होस्, इलेक्सन होस् मायाको तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट।
वाउ खोट वाउ
एक्ज्याक्टली,
वाउ, एकदमै राम्रो गीत होइन।
दामी,
thank you.
So कस्तो लाग्यो मानसीलाई समीरजीको गीत?
मजा मजा एकदम रमाइलो लाग्यो, एकदमै मजाको छ। आजभोलि के भइरहेछ भने मैले यसो हेरिरहेको हुन्छु होइन, पहिला पहिला चाहिँ अब आफूले जे गरियो त्यसलाई नै कन्टिन्यू गर्ने होइन, आफ्नो मनको हिसाबले काम गर्ने, गीतहरू क्रिएट गर्ने, लेख्ने होइन,
हजुर।
एक्ज्याक्टली
कम्पोजिसन गर्ने, त्यो टाइपको एउटा संस्कार थियो भने होइन।
हजुर।
अब अहिले चाहिँ बिस्तारै चाहिँ अब डिफ्रेन्टली क्या, केही कुराहरू डिफ्रेन्टली, सोसाइटी चेन्ज हुँदैछ, मान्छेहरूको त्यो थिङ्किङ लेभल चेन्ज हुँदैछ होइन, मान्छेको
हजुर।
के भन्छ अब त्यो पहुँच पनि चेन्ज हुँदैछ। पहिला हामी अब घरमै बसेर जस्टिन बाइबरको गीत अहिले हेर्न सक्छौँ होइन, त्योसँग हामीलाई कम्पेयर गर्ने हो नि त होइन, त्यो भएर चाहिँ बढ्दैछ।
एक्ज्याक्टली एक्ज्याक्टली. र अर्को अन्डरस्ट्यान्डेबल पनि हुन्छ नि आजकल, तुरुन्तै बुझिन्छ क्या गीतमा के भनिरह भनेर होइन।
त्यो पनि सबै कुराहरू त्यो चेन्ज भएको हिसाबले चाहिँ नेपाली आर्टिस्टहरूले पनि एकदमै त्यो ट्राई चाहिँ
हो त।
हजुर।
त्यो इन्टरनेसनल लेभलसँग जाने, उनीहरूसँग कम्पिट गर्ने होइन, हामी पनि कम छैनौँ, हामी पनि नयाँ गर्न सक्छौँ, डिफ्रेन्ट चिज ल्याउन सक्छौँ भन्ने हिसाबले चाहिँ त्यो ट्राई गरिरहेको चाहिँ मैले पाइरहेको छु होइन।
हजुर।
पर्सनली मलाई पनि त्यही ट्राई, म पनि त्यही ट्राईमा छु, उहाँ पनि त्यही गर्दै हुनुहुन्छ। मिस्टर आरजे सुनिहाल्नुभयो होइन, मिस्टर आरजेको अरू गीतहरू पनि हिट छ, त्यो हिसाबले चाहिँ राम्रो भइरहेछ, एकदम राम्रो छ यो गीत त स्योर हो।
ओके, हजुर। Okay.
Thank you.
Okay, all the best होइन। सो अब चाहिँ हामी एउटा सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ। Keep watching Janata Television, we will be right back. All right, welcome back after that short commercial break, and we are still in conversation with Samir and Manasi होइन। सो यहाँहरूलाई कस्तो फिल भइरहेको छ हाई फाइभमा अहिले?
तपाईँलाई कस्तो भएको छ?
मलाई त अमेजिङ टाइपको फिल भइरहेको छ।
है,
मलाई
रमाइलो भइरहेछ जे होस्।
लाइक बसेर
ओके,
एक्चुली अब हामीलाई
कफी टाइपको होइन हुन्छ नि होइन, like I know you from last 10 years टाइपको, I know him from last 20 years टाइपको फिल भइरहेको छ।
कफी टाइपको गफ गरेको फिल भयो। Wow, thank you होइन।
त रमाइलो भइरहेछ होइन। हामी त अब दुइटा सिङ्गर सिङ्गर भेट भएको छौँ होइन, के के भेट भयो, के जत्रो पेट भयो भनेर त होइन।
हो त नि, गैँटा जत्रो फिल भयो।
तपाईँलाई चाहिँ भन्नु न बरु अब, किनभने कतिजना
Okay, so I'm feeling very excited होइन। म त एकदम एक्साइटेड नै थिएँ यहाँहरूसँग इन्टरभ्यू लिनलाई एन्ड स्टिल। सो मानसी होइन, यहाँ एउटा लिरिसिस्टले आफ्नो गीत अरूलाई दिँदाखेरि र आफ्नो गीत आफैले गाउँदाखेरि चाहिँ कस्तो फिल भयो, कस्तो फिल हुन्छ, कतिको डिफ्रेन्स के हुन्छ यसमा चाहिँ?
धेरै हुन्छ। किनभने अब जस्तै मैले गीत लेखेँ, मैले अर्को कम्पोजरलाई दिएँ, त्यसपछि अर्को सिङ्गरले गाउँदाखेरि चाहिँ मेरो जब मैले कम्पोजरलाई दिएँ मेरो सबै सिद्धियो क्या, मेरो त्यो फिल पनि सकियो, मेरो अब जिम्मेवारी सबै सकियो।
हजुर।
त्यसपछि कम्पोजरले के गर्नुहुन्छ, त्यसपछि सिङ्गरले कसरी गाउनुहुन्छ, एज अ लिरिसिस्ट गएर अलिकति सजेस्ट गर्ने एकतिर रहला होइन, तर कतिपय कुराहरू चाहिँ आफूले सजेस्ट गरेको कुरा गलत पनि लाग्न सक्छ उहाँहरूलाई होइन।
हजुर हजुर।
त्यो हिसाबले त्यो त्यहाँनिर मैले चाहिँ लेखेर दिएँ भनेपछि सक्यो, त्यसरी सोध्छु म धेरै जसो चाहिँ दिँदाखेरि चाहिँ होइन।
ओके, सो समीरजी, यहाँलाई पनि अब सेम त्यस्तै क्वेसन होइन। सो आफ्नो गीत आफूले गाउँदाखेरिको कतिको छुट्टै रमाइलो हुन्छ अथवा अरूको गीत लिँदाखेरि?
एक्ज्याक्टली एक्ज्याक्टली. आफ्नो आफ्नो गीत चाहिँ आफूले गाउँदाखेरि छुट्टै नै रमाइलो हुन्छ, किनभने त्यो
हजुर। ओके, सो अरूको गीत आफूले गाइदिँदा चाहिँ how it feels?
तनाव हुन्छ, that's full of तनाव, लाइक
अह
That's full of
होइन, लाइक बुझ्नु पऱ्यो अब कम्पोजर अगाडि राखेर यस्तो यहाँनिर भएन भन्नु, अनि त्यसपछि गायो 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 फेरि भएन
अह हजुर।
पाएन।
भन्नु होइन टाइप हुन्छ होइन।
हजुर।
अनि अब किनभने अब नर्मल्ली त्यस्तो खालको एकदम हार्ड टाइम त परेको छैन अहिलेसम्म होइन, तैपनि that's the तनाव जब क्या एक्चुअली होइन।
हजुर। अह
त्यसो आफ्नो कम्पोज आफूले गायो, so I know my melody होइन, I know my tuning, अनि मैले चाहिँ गीतलाई के गराउन चाहन्छु त्यो मलाई मात्र थाहा हुन्छ कि
हजुर।
हो
रियालिटीमा चाहिँ होइन।
ओके।
अनि सो आफ्नो कम्पोज आफै गाउनु it's like easy job.
त्यही त, अब जस्तै अब मैले जस्तै भनौँ न भाइरल भइदियो, मैले आफूले गाएँ नि, अथवा अर्को कुनै क्लासिकल बेसको सिङ्गरले गाए भए अर्कै गाउँथ्यो होला होइन, कस्तो बनाउँथ्यो होला, के हुन्थ्यो होला।
एक्ज्याक्टली हो,
तर मलाई थाहा थियो कि गीतमा कति गाउने हो, एज अ कम्पोजर लिरिसिस्ट मलाई चाहिँ आफ्नो एउटा हुन्छ नि त्यो यति चाहिँ गर्ने,
ओके। अह।
ट्रु
अब त्यो हिसाबले चाहिँ योभन्दा बढी गर्नु पनि हुन्न।
अह।
कतिपय कुराहरूमा त्यो स्ट्रक्चरले फरक पार्छ होइन,
हजुर।
हो,
कतिपय कुरामा चाहिँ अब गर्नु पनि पर्ने हुन्छ होइन। त्यो हिसाबले आफूले आफ्नो गर्दाखेरि चाहिँ फ्री क्या, अब कसैले भयो भन्ने नभयो भन्ने छैन होइन।
exactly. You can swim on open ocean क्या।
आफैलाई थाहा, तपाईँले अब आफ्नो बच्चालाई माया गरेर अर्काको बच्चालाई माया गरे जस्तो क्या, कहिलेकाहीँ अर्काको बच्चालाई माया गर्दाखेरि पनि गाल पाइन्छ नि होइन, चक्लेट दिँदाखेरि पनि किन दियो भन्ने प्रश्न आउन सक्छ, हो कि भन्नु न।
हजुर। अह, अह, हजुर।
तर आफ्नो गीत आफूले गाउँदाखेरि चाहिँ you can do anything क्या।
ओके। सो अब चाहिँ अलिकति म बाल्यकालतिर नै जान चाहेँ होइन। सो स्टुडेन्ट लाइफमा होइन, यहाँ चाहिँ कतिको, अब समीरजीबाटै सुरु गर्न चाहन्छु, कतिको नटी हुनुहुन्थ्यो?
म त भनिहालेँ, म आमा अझ लास्ट बेन्चर होइन। अनि म त अलिक तनावै थियो। म चाहिँ अलिक स्कुल पनि त्यही 15-17वटा स्कुल चेन्ज गरेँ क्या म त कलेज आइपुग्दासम्म है।
ओके।
यताबाट यता, यताबाट यता, अनि लाइक कहिले बोर्डिङ गर्छ, कहिले सरकारीमा आएको
मस्ती भएछ त।
हजुर।
है टाइप हो। अनि so I was not really good student होइन।
अह।
त्यो एसएलसीसम्म एकदम बाबाआमाले कुटी कुटी पढाएको हुन् मलाई। तर म गुड चाहिँ म्युजिकमा थिएँ, सो त्यस कारणले सायद म्याथ सोसल स्टडिजमा गुड नभए होला है।
हजुर।
तर त्यति धेरै नटी पनि होइन होइन।
अह।
होइन, सानैदेखि मलाई मेरो responsibilities and then like respect things सबै थाहा थियो।
अह।
अनि तर अब अलिअलि त गऱ्यो नि, चोर्ने ओर्ने त टन्नै हान्ने।
सो हजुर, प्रपोजेसहरू पनि टन्नै आयो होला होइन? सो एउटा टाइम हुन्छ नि त होइन?
आयो आयो। मैले प्रपोजहरू टाइम गर्ने चाहिँ मैले घोडाइमा रेडियोमा काम गर्थेँ पहिला, रेडियो जकी भएर काम गरेको है।
सो हजुर। हजुर, ओके।
त्यो बेलामा चाहिँ like it was a time of fame क्या। घोडाइमा कोही पनि दाङमै रेडियो नभए बेलामा मैले चाहिँ पप म्युजिक भन्ने प्रोग्राम चलाउँथेँ।
अह।
अनि बेसिकली दाङमा पहिलो पटक नै मैले पप गीत बजाएको, त्यहाँ दोहोरी
ए
ओके।
गीतभन्दा पहिला केही नै बज्दैन थियो होइन।
ए
अनि त्यो बज्ने बेलामा ल मान्छेको क्रेज चाहिँ म रेडियो माथि चलाइरहेको, मान्छे भिड तल है,
हजुर।
वा
रेडियो जकी हेर्ने आऊ टाइप अफ क्या होइन। अनि प्रपोज त अब हुन्थ्यो, कति आफूले ठोक्ने, कति उताबाट आउने टाइप हुन्छ।
ओके। ओके, सो मानसी, यहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो, यहाँको नेचर कस्तो थियो अब इभन स्कुल लाइफमा?
बाल्यकाल बच्चामा यस्तो छ, म मेरो दुईवटा सेक्सन छ मेरो लाइफको, त्यो बाल्यकालको नि होइन, दुईवटा सेक्सन भयो।
हजुर।
एउटा 6 वर्षसम्मको एउटा एज छ मेरो, त्यो बेला मैले मामा घर बिताएँ।
अह।
त्यो बेला म यति फटा थिएँ।
अह।
अब मामा घर चाहिँ मेरो बाँसबारी हो या महाराजगञ्ज, अहिलेको त्यो जुन त्यो गङ्गालाल हस्पिटल छ त्यसको ठ्याक्क पछाडिपट्टि होइन।
हजुर। हजुर।
अनि मामाहरूले एकदम माया गर्ने सब होइन, हजुरआमाले सबले माया गर्ने, कसैले गाली नगर्ने होइन।
हजुर।
अनि सबको प्यारो। स्कुल जान्छ भनेर निस्क्यो घरबाट, बाटोमा निस्केछ त्यो कहाँनिर भने जुन त्यो अहिले गङ्गालालको त्यो चोक छ नि, ठ्याक्कै त्यहाँनिर रोक्थ्यो गाडी। अनि हामी 3 जना साथी थियौँ कि, साझा बस चढ्ने, रत्न पार्क आउने, दिनभरि अप एन्ड डाउन गर्ने।
ओके। अह।
ए
त्यो बेला त्यो निलो कलरको साझा बसको चल्थ्यो।
फ्री टाइप अफ फ्री थियो, स्टुडेन्टलाई पैसा नलाग्ने क्या?
अब हामीलाई त नलाग्थ्यो होइन, स्कुल जान्ला भने चाहिँ सुरु सुरुमा त पत्यायो होइन, कहाँ जान्ला त ड्रेसले बताउने नि के अरे।
ए ए ओके।
अनि केही समयपछि त हामीलाई सबै खलासीले चिन्ने भयो कि ओके।
ओहो, ओके।
अनि हामी आएपछि नो तैपनि हामी।
अह।
अनि एकचोटि के भयो भने त्यो रमाइलो छ कि किस्सा। अनि हामी त्यस्तै गरिरहेको थियौँ, हामी घरबाट निस्क्यौँ स्कुल जान्ला जान्न भनेर, थाहा छैन कसैले यस्तो गरिरहेछन् केटाहरूले होइन, घरमा पनि थाहा छैन, कसैलाई थाहा छैन। साझा बस चढ्यौँ, नाइ नाइ भन्दै थियो त्यो चढाउने मान्छे त। अनि हामी जबरजस्ती घुस्यौँ होइन, अब सानो बच्चा घुस्नु कुन चाहिँ ठुलो कुरो हो।
अह।
रत्नपार्क आइपुग्यौँ गाडीमा, रत्नपार्क आइपुगेपछि झऱ्यौँ होइन। अनि फेरि अब अर्को चढ्नु पर्ने थियो, यताउति रमाइलो त्यत्तिकै होइन, पैसा अलिअलि दिनु पाइन्थ्यो होइन, मामा घरमा बसेको भनेपछि माया पाइहालिन्थ्यो, पैसा पाइन्थ्यो, रोयो भइहाल्यो। अनि ओर्लिने बित्तिकै यसो हेर्छु त अगाडि त हजुरआमा र जेठो मामा हुनुहुन्छ, सातो गयो त मेरो त त्यो बेलामा।
हजुर।
अनि त्यो बेलामा चाहिँ अब के गर्ने, ल बर्बाद, चल भाग भनेर दौडिँदै रत्नपार्कदेखि त्यहाँ चाहिँ हामी कुद्दै आएछौँ।
ओके। ओके।
अब हामी हिँडेर आएको कुदेर आएको भन्दा मामा र हजुरआमा अगाडि आइपुग्नु भएको छ, उहाँहरूले देख्नु भएको छ होइन।
अह।
त्यसपछि तुरुन्त घरबाट बोलाएर, भक्तपुरबाट बोलाएर मलाई बुवाले लिएर जानुभयो।
अह।
त्यो एउटा चाहिँ फेज हो नि, एकदम रमाइलो फेज। त्यसपछि म घर फर्केपछि पनि अलिकति नटी नै थिएँ, ढुङ्गाले हान्थ्यो अरे भन्ने अहिले पनि भन्नुहुन्छ, बलले हान्थ्यो अरे मान्छेहरूलाई होइन।
ओके। हजुर।
अनि केही समयपछि चाहिँ यहाँनिर अलिकति 1-2 वर्षपछि भयो भने त्यसपछि पढाइतिर पढ्नुपर्छ भन्ने एउटा बुवाले हुन्छ नि, फ्यामिलीमा चाहिँ अलिकति पढ्नुपर्छ पढ्नुपर्छ, त्यो हिसाबले अलिकति भएपछि म पढ्न थालेँ। पढाइमा म ठिकै थिएँ, नराम्रो थिइनँ।
Okay, so okay.
स्कुलमा पढ्नुन्जेलसम्म स्कुलमा म नोटिस भएकै स्टुडेन्ट हो। अनि स्कुल हुँदै थिएँ।
Okay, so अब हुन्छ नि कहिलेकाहीँ अब गुडनेस ब्याडनेस त अब सबैको लाइफमा नै हुन्छ होइन। सो अब समीरजी एउटा दुनियाँ बेग्लै छ, एकदमै चर्चित गीत छ होइन। सो एकचोटि गाएर सुनाइदिनुहोस् अनि त्यस पछाडि हामी फेरि पनि उहाँकै म्युजिक भिडियोतर्फ लाग्छौँ।
ओके, यो चाहिँ आशिष अविरलजीको कम्पोजिसन हो।
हजुर
I really respect him.
एकदम राम्रो हो, एकदम उहाँको राम्रो
Yeah,
हजुर
राम्रो गीतहरू छ।
उहाँको एकदम राम्रो राम्रो गीतहरू आइरहेछन्, जे छोयो त्यही सुन भइरहेछ आजकल। अनि हाम्रो आनन्द अधिकारी दाईको रचना र निक्की र मैले गाएको, सायद निक्की पनि अहिले नेपालमा छ I guess.
हजुर
हो, यो गीत चाहिँ अमेरिकामा फिक्स भएको थियो र यो गीत हिट हुँदासम्म पनि मेरो कसैसँग पनि भेट भएको थिएन। लाइक निक्की, म अनि आनन्द दाई, अनि त्यसपछि आएर आशिष अविरल, भिडियो गर्ने सम्पूर्ण प्रसन्न दाईहरू कसैको कसैसँग पनि भेट भएको थिएन है, सबै अनलाइन सिस्टमबाट भएको गीत हो।
ए
ओके ओके
ओके, सो अनलाइन भएर नै यति धेरै हिट भएको
भने
ओके,
होला होइन।
सारा संसार समेट्ने गीत रहेछ होइन?
सारा संसार समेट्ने गीत थियो हजुर।
ओके,
म दुई लाइन सुनाउँछु। मेरो दुनियाँ बेग्लै छ, तिमी आउँछौ भने आऊ आऊ आऊ, मेरो दुनियाँ बेग्लै छ, मेरो दुनियाँ बेग्लै छ, चोखो मनको चोखो माया, जीवनको दर्पण छाया, मायाको हर निशाना बेग्लै छ, तिमी आउँछौ भने आऊ आऊ आऊ, मेरो दुनियाँ बेग्लै छ, हो मेरो दुनियाँ बेग्लै छ।
अब चाहिँ हामी गेम सेसनतिर लाग्छौँ। सो अब हामीसँग चाहिँ No, अब यो चाहिँ फन गेम हो होइन।
World cup.
सो यसमा चाहिँ केही क्वेसनहरू रहेको छ, जेस जनता गेम।
जनता कप। ओहो,
सो यहाँले चाहिँ हुन्छ नि, म चाहिँ नम्बर 1 2 4 चारवटा नम्बर छ होइन, एउटा नम्बर चुज गर्नु होइन। सो then त्यो नम्बरमा म यहाँलाई क्वेसन सोध्छु अनि त्यो चाहिँ यहाँले थाहा
Okay, 1 2 3 4 होइन?
okay, sure,
पाउनुपर्नेछ। इन case होइन यहाँले त्यसको राइट एन्सर दिन सक्नु भएन भने, सपोज मानसजीले समीरजीको एन्सर दिन सक्नु भएन भने समीरजीको गीत गाउनुपर्ने हुन्छ है। है ओके, यदि सक्नुभयो भने it's fine होइन, सक्नु भएन भने चाहिँ अपोजिट
अनि सक्यौँ भने होइन? it's fine रे। ओ सक्यो भने चाहिँ प्राइज छैन होइन?
we'll get thanks क्या होइन है?
हजुर प्राइज चाहिँ बिस्तारै के। ओके, सो म मानसीबाटै सुरु गर्न चाहन्छु होइन।
यप,
फर्स्ट एउटा नम्बर चुज गर्नु न।
1 2 3 4 होइन?
हजुर, 1।
1 नि होइन?
ओके, सो नेपाली गायकहरू पानी परेको बेला कस्तो छाता ओढ्छन्? टिक टिक 5सम्म भन्छु है म चाहिँ, धेरै सोच्न चाहिँ पाइँदैन।
पिरतीको छाता उठ्छन् होला, पिरतीको छाता,
हजुर, पिरतीको छाता। अनि समीरजी?
किनभने गीत सुनेछ होला नि त होइन?
सो मैले पास गरिसकेँ उहाँलाई होइन।
ए नेपाली गायकहरू
पानी परेको बेला कस्तो छाता ओढ्छन्?
पानी रोक्ने छाता ओढ्छन्।
पानी रोक्ने छाता ओढ्छन्। मिलेन, दुवैजनालाई अब एकअर्काको एउटा सर्ट एन्ड स्विट गीत गाइदिनुहोस् because हामीसँग टाइम एकदम कम छ।
होइन, त्यो अचम्मको क्वेसन रहेछ यार।
त्यही त।
रङ होइन। सो म भनौँ,
हो मेरो दुनियाँ ए होइन, यति मात्रै आउँछ।
एन्सर नसुन्ने हो हजुरहरूले। विजयको छाता ओढ्छन् डेफिनेटली पानी।
पानी परेको बेला स्योर,
यस, ओके।
ल, मैले पानी रोक्ने छाता ओढ्छन्। अब जस्ट नियरै क्वाइट नियर थियो है म चाहिँ यो।
सो अब यहाँले चाहिँ ओके, सो यहाँले चाहिँ अब समीरजीको एउटा सर्ट एक लाइनको मात्र।
त्यति मात्रै आउँछ। म अर्को पालि चाहिँ पुरा गाउँछु है।
ए हस् हस् हस्,
मेरो दुनियाँ आउँदैन, यति मात्रै आउँछ मलाई।
के गर्ने तिम्रो याद भाइरल भइदियो।
आयो मेरो दुनियाँ, यति चाहिँ मलाई दिमागमा पहिल्यैदेखि जहिले पनि घुमिरहेको हुन्छ कि चाहिँ त्यो चाहिँ छ नि
ओके,
हुक हुक लगाएर आउँछ त्यसले।
हुक।
ओके, सो अब नेक्स्ट क्वेसनतिर जाउँ है त।
मेरो दुनियाँ
ओके, उहाँले 2 नम्बर
ओके, सो समीरजी चुज
लिएको पालो
लिइसक्नुभयो,
1 नम्बर लिनुभयो,
1 नम्बर लिएको
लिइसक्नुभयो।
हजुरले चुज गर्नु।
ओके, 4।
ओके, 4। एसीभित्र के हुन्छ?
सरी,
एसीभित्र के हुन्छ?
पङ्खा हुन्छ घुम्ने।
ओके, अनि मानसजी एसीभित्र के हुन्छ?
बी हुन्छ।
यस भनेर जित्नुभयो है।
Oh my God.
yeah
Okay, so
ए एसीभित्र के हुन्छ,
एबिसीमा एसी बिचमा भयो नि त, एसी भित्र भित्र त भन्नै
बिचमा के हुन्छ भने?
एसीभित्र के हुन्छ?
परेन।
ए ओके, इयरफोनभित्र के हुन्छ, लाइक फ्यान हुन्छ टाइप।
अब बिचमा त भन्नु मिलेन, अब लास्टमा गरौँला चाहिँ। सो ओके ओके, सो अब चाहिँ कसको मानसीको turn right?
मेरो पालो, तपाईँ 4 भन्नु होइन?
Okay, so number choose गर्न।
मैले फोन गरेँ।
3।
3। हात्तीलाई कतिचोटि काट्यो भने कमिला भन्छ? कमिला हुन्छ।
हात्तीलाई कतिचोटि काट्यो भने कमिला हुन्छ? 5 चोटि।
Yes, right.
Yeah, you're right.
Okay, so दिमाग खियाउनेमा चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ होइन।
Thank you, thank you, thank you.
I have no option. Ask me a question now. Number 3.
So okay, you have
No 2.
No, 2.
okay.
Yeah.
So कुकुरलाई के गर्यो भने भगवान हुन्छ?
उल्टो गऱ्यो भने डगलाई गड
Right, so sad.
Wow,
मैले चाहिँ अब गीत गाउन लाउन पाइनँ, तर उहाँले चाहिँ एक्चुली गाउनुपर्छ उहाँको सब
ओके, उहाँको चाहिँ
सर्टमा एकदमै।
माया माया गाइदिनु।
माया माया गाउँ कि अब उहाँकै रिलेटेड पारी त्यो डाँडामै मजा आउँछ है।
ए हुन्छ हुन्छ, ओके।
हे पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन,
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
मलाई सताउला काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
यही भने क्या यो पिरतीको छाता। यो गीत चाहिँ स्पेसली कालीप्रसाद बाँसकोटा दाईको कम्पोज हो होइन।
ओके, हजुर, अह
काली दाईको कम्पोजमा काली दाई र हाम्रो सौम्य बराइलीजीले गाउनुभएको हो।
अह अह,
त्यसपछि काली दाई र म मिलेर लेखा हो। अनि त्यसपछि काली दाई यो चाहिँ रेशम फिलिली भन्ने फिल्ममा छ।
हजुर हजुर, ओके, अह,
यसले चाहिँ एउटा एक हिसाबको इनर्जी दिएको गीत हो मलाई चाहिँ यो।
हो एक्ज्याक्टली हो।
ओके। सो अब चाहिँ हामी एकदमै एन्ड सेसनतिर आइसकेका छौँ होइन। सो यहाँहरूको अपकमिङ प्रोजेक्ट्स के के छ? अब समीरजीबाटै सुरु गरौँ।
मेरो अपकमिङ प्रोजेक्ट भनेको यो वर्षको लागि तिनवटा छ जुन फाइनल भइसकेको छ।
अह, हजुर,
एउटा मैले अघि सुनाएको गीत हो र एउटा चाहिँ मैले नयाँ ट्रेन्ड गीत गर्दैछु, गाइने हब भन्ने, गाइने जसले सारङ्गी बजाएर गाउँछ त्यसमा हिपहप गर्दैछु।
हजुर, ओके,
वाह,
र अर्को एउटा चाहिँ स्लो लभ सङ आउँदैछ। र मेरो वर्षको तिनवटा यो प्रोजेक्ट चाहिँ that's final thing. So all recording done, mixing, mastering, everything is done, now is on the way.
अह, Okay. So Manasi.
मेरो चाहिँ भर्खरै विङ्स इन्टरटेनमेन्टसँग सम्झौता भएको छ।
यस, हजुर,
त्यो इन्डियन कम्पनी हो जसले चाहिँ उदित नारायण झा, कुमार सानुहरूको एल्बम निकालेको कम्पनी हो।
अह, अह,
र उहाँ त्यो कम्पनीले नेपालमा काम गर्दैछ र मबाट स्टार्ट गर्दैछ, अरूहरूसँग नि उसले गर्दैछ होइन, तर स्टार्टिङ चाहिँ मबाट।
अह।
त्यो हिसाबले चाहिँ एकदम एक्साइटेड छु म चाहिँ एकदमै।
सो यो इन्टरनेसनल लेभलमा को यो हुन्छ नि, यो प्लेटफर्म चाहिँ यो कसरी अचिभ गर्नु, थोरै सर्टमा भन्नुहोस्।
यस्तो भयो, कस्तो भयो भने उहाँले चाहिँ लगभग 6-7 महिनादेखि रिसर्च गरिरहनु भएको छ नेपालमा के भइरहेछ, कस्तो भइरहेछ होइन, रिसर्च गरिरहनु भएको छ।
अह अह, हजुर,
अब नेपालमा काम गर्ने भएपछि त रिसर्च गर्नै पऱ्यो।
हजुर,
अनि रिसर्च गर्दाखेरि चाहिँ टपमा मेरो नाम आएछ क्या उहाँको रिसर्चमा चाहिँ, यो मान्छेको चाहिँ तिनवटा गीतहरू छ नि भनेपछि यसमा केही छ भन्ने हिसाबको उहाँले सोच्नुभयो, कम्पनीले सोच्यो।
ओके, अह अह, सो
त्यसपछि मलाई फोन आयो सिधै, इन्डियाको नम्बरबाट फोन आयो। त्यसपछि म त दङ परेँ, कसरी आयो, मलाई त कोही छैन इन्डियामा भन्छ नि।
अह, अह,
अन्त उहाँले भन्नुभयो यस्तो यस्तो हो, यस्तो यस्तो कम्पनी छ, के छ, हामी तिमीसँग काम गर्न चाहन्छौँ, के छ, म नेपाल आउँदैछु तिमीलाई भेट्न, ओके भन्छौ भने आउनुहोस् सल्लाह गरौँ। त्यही भने मैले होइन सल्लाह गरेँ, चित्त बुझ्यो।
ओके,
पहिला चाँडा गीतको कुरा थियो, पछि चाहिँ अनि अरूहरूकोसँग पनि काम गर्दै हुनुहुन्थ्यो, तर मैले जब कम्पोजिसन पठाएँ तिनवटा, त्यो सबै क्यान्सल भएर मकहाँ आइपुग्यो, यो चाहिँ एल्बमै गर्ने भनेर। त्यो हिसाबले मजाको यो एल्बममा चाहिँ अब 6 महिना भइसक्यो, कटिसक्यो, भाइरल भइदियो आएको गीतहरू आएको छैन।
हजुर, अह,
कतिपय अब साथीभाइले सोधिरहनुहुन्छ कहिले आउँछ अर्को गीत, एउटा गीतले हुन्न, हामीलाई चाहिसक्यो, कुराउनु भयो धेरै, प्लिज एकदमै छिटो गरौँ टाइपको हुन्छ नि मेसेजहरू, फोनहरू आइरहेको हुन्छ।
अह, हजुर,
म तपाईँहरूलाई भन्न चाहन्छु, कुर्नुभयो तपाईँहरूले 6 महिना, अझ 2 महिना कुर्नुहोस्, अगस्तदेखि हामी रिलिज गर्छौँ। दुईवटा गीत नेक्स्ट विकदेखि सुटमै जान्छ, सबै भइसकेको छ। त्यसै दुईवटा गीतको मेरो पनि काम सकिसक्यो, अडियो सकिसक्यो।
ओके, हजुर, अह,
अगस्त पछाडि एभ्री 2 मन्थ राउन्डमा एउटा गीत, एउटा भिडियो आउँछ। त्यो बेला चाहिँ रोक्नु न यार, रोक्नु भन्नुहुन्छ होला।
ओके। सो सबैजना वेट गरिराख्नु भएको छ होइन। सो समीरजी, यहाँले चाहिँ अब आफ्नो फ्यान फलोइङ्सहरूलाई होइन, जतिले पनि हेरिराख्नु भएको छ जनता टेलिभिजन, सो के भन्न चाहनुहुन्छ आज?
आज चाहिँ अब सबभन्दा पहिला जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद र thanks to you है।
हजुर, अह, thank you, welcome.
अनि त्यसपछि अब मलाई टेलिभिजनमा हेर्ने सम्पूर्ण मलाई चिन्ने माया गर्ने सम्पूर्ण साथीहरूलाई नर्मल्ली टेलिभिजनमा मलाई देख्नुहुन्न है, I know that.
अह, अह,
अब हाम्रो इन्टरेक्ट चाहिँ पेजमै हुन्छ कति कुराहरू है। अनि सो नयाँ गीतहरू आउँदैछ, सो कुनै गीतहरू पनि निराश बनाउने टाइपको छैन। सो एकदम धेरै मिहिनेत गरेको छु र अहिलेसम्म माया गरिदिनु भएको छ र keep on loving me, I loving you, thank you.
Okay, so मानसीको वर्ड्सहरू।
म चाहिँ thank you very much. सबभन्दा पहिला तपाईँहरूले गर्दा नै आज मानस राज भएको हो। तपाईँहरूले भाइरल भइदियो, मन नपराइदिनु भएको भए आज विङ्ससँग मैले काम गर्न पनि पाउने थिएन र त्यो हिसाबले अपर्च्युनिटी आउने थिएन। यो सबै तपाईँहरूले गर्दा हो। तपाईँहरूको माया बिना त म केही पनि होइन। प्लिज 2 महिना वेट गर्नुहोस्। 6वटा 7वटा 8वटा गीत, डिफ्रेन्ट डिफ्रेन्ट गीतहरू मैले ल्याउने कोसिस गर्छु। एउटा दुइटा गीतहरू यसरी कोसिस गरिरहेको छु कि अहिलेसम्म नेपालमा नभएको त्यो थिममा गीतहरू गर्ने कोसिस गर्दैछु। तपाईँहरूको मायाको म अझै पनि आशावादी छु र तपाईँहरूले मलाई माया गर्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ र मेरो गीतहरू सुन्नुहुन्छ भन्ने मैले आश गरेको छु।
ओके
त्यतिन्जेल भाइरल भइदियो, हेर्दै गर्नु होला प्लिज।
ओके, सो यहाँ आउनुभयो होइन, so thank you so much होइन, आफ्नो टाइम दिनुभयो, प्रिसियस टाइम, वर्ड्सहरू राम्रो राम्रो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो हाई फाइभ टिमको तर्फबाट।
हामीले पनि होइन
Thank you, thank you.
Okay.
मौका पायौँ, आफ्नो कुरा राख्ने मौका पायौँ, हाम्रो कुराहरू भन्न पायौँ
होल टेलिभिजन युनिटलाई धेरै धेरै धन्यवाद। Thank you very much.
Okay, हजुर।
र दर्शकहरूसँग यसरी हेर्न पायौँ होइन, कुरा राख्न पायौँ।
हजुर।
त्यसको लागि तपाईँलाई, जनता टेलिभिजनलाई, हाई फाइभलाई, सबैलाई thank you very much.
Right, आज चाहिँ हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ र अब चाहिँ बिदा माग्ने बेला भइसकेको छ होइन। सो म रेणु लगायत हाम्रो सम्पूर्ण हाई फाइभ टिमलाई पनि बिदा दिनुहोस्। Till then keep watching Janata Television. Stay happy and healthy. Bye.